हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ कोरियामा हुनुभएको साथीहरू जो E7 holder हुनुहुन्छ, E7 visa पाइसकेपछि 2 वर्षपछि हाम्रो रिन्यू गर्नुपर्ने हुन्छ। E7 visa चाहिँ रिन्यू कसरी गर्ने अनि E7 visa renew गर्नको लागि चाहिने डकुमेन्टहरू के के हो अनि E7 visa चाहिँ भिजा सक्नुभन्दा कति महिना अगाडि रिन्यू गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि यस्तै यस्तै कोरियामा अपडेट जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईहरुलाई E7 visa renew कसरी गर्ने भन्ने विषयमा चाहिँ आजको भिडियो हुनेछ। E7 visa renew सम्बन्धी नयाँ अपडेट भिडियो हो यो चाहिँ। यो E7 visa renew गर्दाखेरि हामीले कुन कुन डकुमेन्टहरू चाहिँ थपेको छ भन्ने विषयको आजको यो भिडियो हुनेछ भने यो भिडियो चाहिँ विशेष गरेर जो नयाँ साथीहरू चाहिँ E7 बनाइसक्नु भएको, नयाँ पुरानो जोसुकैले जुन E7 visa renew गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ 52 पोइन्टवाला र के पोइन्टवाला जुनसुकै भिजाले पनि सेम डकुमेन्टहरूको प्रोसेसमा चाहिँ हामीले डकुमेन्ट लगेर इमिग्रेसनमा गएर रिन्यू गर्न सकिन्छ। यो चाहिँ आफ्नो भिजा सकिनुभन्दा 4 महिना अगाडिदेखि 120 दिन अगाडिदेखि चाहिँ हामीले सिन्चङ गरेर रिन्यू गर्न सकिन्छ भन्ने विषयमा हुनेछ भने कुन कुन डकुमेन्टहरू चाहिन्छ त भनेर म तपाईहरुलाई चाहिँ प्रत्यक्ष मैले कम्प्युटरमा सबै डकुमेन्टहरू डाउनलोड गरेर राखेको छ। यो डकुमेन्टहरू चाहिन्छ भनेर तपाईहरुलाई देखाउने छु। पहिला हामीले बनाएको डकुमेन्ट बाहेक अरू कुन कुन भिजा डकुमेन्टहरू चाहिँ थप चाहिन्छ अथवा त्यसको लागि चाहिँ के के चाहिन्छ भन्नेको आजको नयाँ भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि जुन डकुमेन्टहरू चाहिँ मैले सबै कम्प्युटरमा डाउनलोड गरेर राखेको छ, यो डकुमेन्टहरू चाहिन्छ भनेर स्याम्पल सहितको भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ तपाईहरुलाई मैले E7 visa सम्बन्धी न्यू अपडेटको भिडियो डकुमेन्टहरू चाहिँ बनाएर राखेको छु। तपाईहरुलाई म प्रत्यक्ष डकुमेन्ट यो डकुमेन्ट चाहिन्छ भनेर म कम्प्युटरबाट नै देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला चाहिँ हामीले भिजा एप्लिकेसन फर्म चाहिन्छ। यसमा चाहिँ भिजा एप्लिकेसन फर्म भनेको छ, हाम्रो भिजाको लागि चाहिँ एप्लिकेसन दिनुपर्ने हुन्छ। त्यो चाहिँ यहाँ हेर्नुहोला। त्यसको PDF चाहिँ यस्तो टाइपको छ। भिजा एप्लिकेसन फर्म भनेको छ। भिजा एप्लिकेसन फर्म यो हो। तपाईहरु जोसुकैले पनि हामीले चाहिने डकुमेन्टहरू यो हो, भिजा एप्लिकेसन फर्म। त्यसपछि अर्को छ हाम्रो आइडी कार्ड, पासपोर्ट चाहिन्छ। पासपोर्ट यहाँ देखिहाल्नुभयो तपाईहरुले। त्यसको चार्ज चाहिँ हाम्रो युकमानोन लाग्छ। त्यसपछि अब हाम्रो आइडेन्टिटी कार्ड चाहिन्छ। आइडी कार्ड लगेर जानु होला। त्यसपछि अब हाम्रो छम्सुजे भनेको छ। छम्सुजे भनेको हाम्रो पोइन्ट चाहिँ कति आएको छ त्यो छम्सुजे चाहिन्छ यो। त्यसपछि वेगुगिन सिन्चङ खिसुल्स भन्ने अर्को चाहिन्छ। त्यसको लागि यो डकुमेन्ट चाहिन्छ। त्यसपछि यो हाम्रो एलसी पेपर चाहिन्छ। एलसी पेपर 2 पेजको हुन्छ यो, त्यो पनि चाहिन्छ हामीलाई। त्यसपछि लेबर कन्ट्र्याक्ट चाहिँ हाम्रो बेसिक एक वर्षमा चाहिँ बेसिकले 2 करोड 60 लाखभन्दा माथि आउने गरी बनाउनु पर्ने हुन्छ। त्यसपछि कोरियन भाषाको दक्षता चाहिन्छ हाम्रो। कोरियन भाषाको दक्षतामा चाहिँ तपाईले कति लेभल गर्नुभएको छ, टपिकमा कति लेभल गर्नुभएको छ अथवा सायथुङ्गमा हो भने कति दाङ्गे गर्नुभएको छ त्यसको त्यो चाहिन्छ, सर्टिफिकेट चाहिन्छ। यहाँ हेर्नु होला, यस्तो चाहिन्छ। त्यसपछि हाम्रो 2 वर्षको ट्याक्सको पेपर, सुतु खुमेक छुङम्युङसा, अहिले चाहिँ 2 वर्षकै चाहिन्छ। त्यसपछि यो वेगुगिन छिकप सिङ्गोसा भन्ने चाहिन्छ।
यो पनि अहिले पछिल्लो समयमा चाहिँ यो फेरि चाहिएको रहेछ। त्यसपछि सिनोन भुजुङ्स चाहिन्छ हाम्रो लागि, कम्पनीले ग्यारेन्टी बसेको ग्यारेन्टी पेपर चाहिन्छ, यहाँ हेर्नुहोला। त्यसपछि कम्पनीको दर्ता नम्बर साप्च थोङरुक्चुङ यो पनि चाहिन्छ हाम्रो लागि। अर्को नाम्से छुङम्युङ्स भन्ने चाहिन्छ। यो नाम्से छुङम्युङ्स चाहिँ हामी आफै होइन, कम्पनीले निकालिदिन्छ, त्यो हामीलाई चाहिन्छ। त्यसपछि छिबाङ नाम्से छुङम्युङ्स भन्छ, लोकल ट्याक्स पेमेन्टको सर्टिफिकेट, त्यो पनि हामीलाई चाहिन्छ। यो त्यसपछि सादे फोमको सावे फोम भन्छ अथवा सादे फोम भन्छ, त्यसको कागज पनि चाहिन्छ, यस्तो टाइपको हुन्छ, यहाँ हेर्नुहोला। त्यसपछि कम्पनीको फोयङ बोम को कोले तिरेको छ त्यसको नाम लिस्ट हुन्छ, यो पनि चाहिन्छ। त्यसपछि तपाईँको कम्पनी चाहिँ पुरिसाना भयो भने पुरिसाना फकिन्छ भन्ने एउटा कागज हुन्छ, यो पनि चाहिन्छ, यहाँ हेर्नुहोला। अनि त्यसपछि तपाईँको कोरियाको लाइसेन्सहरू छ भने, कोरियाको लाइसेन्स लिनुभएको छ भने त्यो पनि हाल्नुहोला, जसले गर्दा तपाईँको 10 पोइन्ट आउँछ। अनि त्यसपछि चाहिँ तपाईँले अब कोरियामा कुनै झागेक्चुङहरू लिनुभएको छ भने त्यो पनि हाल्नुहोला। अनि कोरियामा कुनै पढाइको सर्टिफिकेटहरू छ भने त्यो पनि हाल्नुहोला। जम्मा चाहिने डकुमेन्टहरू चाहिँ यति नै हो। यति हामीले सबै डकुमेन्टहरू चाहिँ रेडी गरेर सबै कागजपत्र लगेर चाहिँ हामी इमिग्रेसन गएर, जुन इमिग्रेसनको चार्ज चाहिँ युकमानन हुन्छ, त्यो युकमानन तिरिसकेपछि चाहिँ हामी आफैले इमिग्रेसन गएर हाम्रो आफ्नो भिजा चाहिँ रिन्यू गर्न सकिन्छ। यसरी मैले भनिसकेँ सबै डकुमेन्टहरू, चाहिने डकुमेन्टहरू। यो सबै डकुमेन्टहरू लगेर चाहिँ तपाईँहरू E7 को जुन के पोइन्ट अथवा 52 पोइन्ट जुनसुकै व्यक्तिले चाहिँ सेम डकुमेन्टहरू लगेर, जुन मैले भनेको डकुमेन्टहरू लगेर आफ्नो इमिग्रेसनमा गएर चाहिँ हामी E7 भिजाको रिन्यू गर्न सकिन्छ। त्यसैले यो भिडियो हेरिसक्नु भएपछि तपाईँहरूलाई जुन लागेको जिज्ञासाहरू, चाहिने डकुमेन्टहरू कसरी निकाल्ने, के के अरू विषयमा केही कुराहरू बुझ्नु छ अथवा बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ अथवा मलाई मेसेज पनि गर्न सक्नुहुनेछ, जुन मैले सकेको डकुमेन्टहरूको सहयोग पनि गर्न सक्नेछु भन्दै आजको लागि यो भिडियो यति नै हुनेछ भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।